मल्ली गोलीकाण्डको कालेबुङ नगरपालिका बोर्डद्वारा विरोध गरेका छन्। मल्ली गोलीकाण्डको कालेबुङ नगरपालिका बोर्डद्वारा विरोध गरेका छन्। पार्टी प्रमुखले भनेको कुरामा हामी पूर्ण रूपमा समर्थन जनाउँदछौँ भनी कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन् भने उक्त विषयमा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल साथै वार्ड पार्षद एडवर्ड लेप्चाले पनि विरोध जनाएका छन्।
मल्ली काण्ड भयो 10 तारिक जुन चाहिँ होलीको दिनमा, त्यहाँ चाहिँ अब एउटा कुलान प्रधान हाम्रो पार्षद, उहाँले चाहिँ अब गोली चलाउनु भएको रहेछ। यो चाहिँ अब एकजना त्यहाँको पुरन मगर र तपाईँको पेम्बा तामाङ दुईजनालाई गोली लागेको छ। र हामी यो कुराहरूमा चाहिँ हामी एकदमै दुःखी छौँ हामी पार्षदहरू, किनभने यस्तो कुरा गर्नु नहुने थियो। खास गरी एउटा इलेक्टेड पर्सन भएर एउटा राम्रो काम गर्नुको बदलामा अब यो कुरोहरू गर्दाखेरि चाहिँ अब हामीलाई पनि दुःख लाग्यो। र अब हाम्रो भनाइ चाहिँ यही छ, अब हामी त अब एउटा शान्तिको लागि आएको खास गरी 2017मा, तर अब आज यस्तो हुँदाखेरि हामीलाई दुःख लागेको छ। र हामी सम्पूर्ण बोर्ड अफ काउन्सिलरलाई मल्लीवासीको लागि चाहिँ हामी अब एउटा के भन्छ भने अब सम्वर्धना छ, एउटा शोक संवेदना छ हामीलाई, हामी उहाँहरूको साथमा छौँ। उहाँहरूले यो नसम्झिदिनुहोस् कि उहाँहरूले प्रेस रिलिज गरेको छैन, अहिलेसम्म केही गरेको छैन। तर हिजो मात्रै चेयरम्यान बिमारी हुनुभएको कारणले गर्दाखेरि हामी हिजै गर्नेवाला थियो र चेयरम्यान बिमारी हुनुभएकोले हामीले केही पनि गर्नु सकेन। र यो कुरोहरू लिएर चाहिँ हामी यसलाई चाहिँ अब जुन चाहिँ काण्डहरू हो यसको घोर विरोध पनि गर्दछौँ।
अस्ति यो जुन घटना भयो यसमा हामी Kalimpong Municipality Board of Councillor साह्रै दुःखी छौँ, किनभने हामी एउटा परिवार हौँ र त्यो परिवारमा यसरी झगडा गरेर त्यो उयो गरेर त्यसमा चाहिँ हामी एकदमै दुःखी नै छौँ र यसको हामी विरोध गर्दछौँ। र जति मल्लीवासीसँग जुन नानीहरूसँग चोट लाग्यो हो तिनीहरूको लागि हामी साह्रै नै दुःखी छौँ र उहाँलाई हाम्रो तर्फबाट सम्बोधन छ।